राज्यबाट पाउने सुविधा, सेवा र अवसरबाट वञ्चित हुन्छ र तिनको आर्थिक, सामाजिक, सांस्कृतिक विकासको गति ज्यादै पछाडि परेको हुन्छ। जुन वर्ग या समुदाय या जातिको वर्चस्व सत्ता र शक्तिमा रहन्छ, त्यसको वञ्चित भएको भन्दा धेरै अगाडि अवसरहरू, सेवाहरू, सुविधाहरू प्राप्त गरेर ऊ अगाडि बढेको हुन्छ। अवसर, सेवा र सुविधाबाट या सम्पत्ति, शक्ति र स्रोतबाट वञ्चित रहेको व्यक्ति होस् या समुदाय होस् या वर्ग होस्, समाजमा सबैभन्दा पछाडि र शोषित उत्पीडित हुन्छ। शोषित उत्पीडित को हुन्छ? जो सम्पत्तिबाट, पावरबाट, यानि सत्ता, सम्पत्ति, स्रोत र साधनबाट वञ्चित पारिएको हुन्छ या परेको हुन्छ, ती शोषित हुने र जसको हातमा सत्ता, सम्पत्ति र स्रोतहरू हुन्छ, तिनैले राम्रो शिक्षा पाउने, राम्रो व्यवसाय गर्ने, राम्रो आय आर्जन गर्ने र कमजोरमाथि हुकुमत या शासन जमाउने हुन्छ। यो करिब करिब संसारभरि नै यस्तो अवस्था देखिएको छ। र हाम्रो समाजमा र भारतीय समाजमा हामी के हेर्छौँ भन्दाखेरि सबभन्दा पछाडि परेको समुदायमा दलितहरू देखिन्छ। दलित, दलित अनि महादलित भन्ने चलन पनि छ। ती किन ती पछाडि परे भन्दाखेरि शिक्षाबाट ऊ पाउन सकेन, सम्पत्ति आर्जनको अवसरबाट ऊ वञ्चित भए र शासन, सत्ता र शक्तिमा पहुँच भएन, उनीहरूसँग स्रोत साधन छैन। त्यसले गर्दा के भयो भने ऊ धेरै सामाजिक गतिबाट पछाडि गयो। नेपालमा चाहिँ के भन्दाखेरि त्यस्ता धेरै समुदायहरू छन् जो आज पनि अत्यन्त बहिष्कृत अवस्थामा छ। शिक्षा छैन, स्वस्थ जीवन छैन, सेवा र अवसरबाट वञ्चित छ, कठिन परिश्रम गरेर बल्ल बल्ल खान्छ, कुनै होइन तेन बाँचेको छ। यो विविधता युक्त संसारमा पहिला चाहिँ कार्ल मार्क्सले वर्ग सङ्घर्षको कुरा उठाए, पछि समाजशास्त्रीहरूले समाजमा सामाजिक न्यायबाट वञ्चित भएका यी समुदायहरू हुन् भन्ने उठाए। अब यसरी चुन्दाखेरि अब सामाजिक न्यायलाई कसरी परिभाषित गर्ने त? सामाजिक न्याय भनेको कुरा त आजकल धेरै प्रचलनमा छ, संसारभरि प्रचलनमा रहेका छन्। अब सामाजिक न्याय भनेको चाहिँ के भन्छ भन्दाखेरि तपाईँको पावर यस्तो दार्शनिक राजनीतिक विचारधारा हो जसले निष्पक्षता व्यक्ति समाजमा हुन्छ र हरेक व्यक्तिले चाहिँ के भन्दाखेरि सम्पत्तिमा, अवसरमा र स्रोतहरूमा र सुविधा सेवामा समान रूपले पाउनु सामाजिक न्याय हो। मतलब स्रोत के भन्छ भने सामाजिक न्याय भनेको वेल्थ, सम्पत्ति, अपर्च्युनिटी भनेको अवसर, सम्पत्तिमा स्रोत साधन पनि आउँछ, अवसर र सामाजिक स्थानको वितरण या पहुँच समान रूपले हुनु नै, बिना भेदभाव समान रूपले सबैमा पहुँच हुनु नै या सबैमा वितरण हुनु नै सामाजिक न्याय हो भन्छ। अब सामाजिक न्यायको धारणा 19औँ शताब्दीतर्फ विकास भएर आएको समाजको संरचनाका कारण। अब सामाजिक न्यायमा का विषयहरूमा पाँचवटा महत्त्वपूर्ण बुँदाहरू रहेका छन्। पहिलो, स्रोतमाथि पहुँच। दोस्रो, निष्पक्षता। तेस्रो भनेको सहभागिता। चौथो भनेको विविधता र पाँचौँ भनेको मानव। यी पाँचवटा विषयलाई सामाजिक न्यायको विषय भनिन्छ। यी पाँचवटाबाट कुनैमा वञ्चित भयो भने त्यहाँ सामाजिक न्याय नभएको मानिन्छ। जस्तो एसेस टु सोर्स रिसोर्सेस भन्छ, स्रोतमा पहुँच भएन भने के हुन्छ? उसको केही स्रोत हुन्न, ऊ विकास गर्न अगाडि बढ्न सक्दैन। त्यहाँ निष्पक्षता हुँदै भएन भने ऊ के हुन्छ? मारमा पर्छ। सहभागिता भएन भने ऊ कहिले अगाडि बढ्दैन। त्यो विविधतालाई सम्बोधन भएन र मानवाधिकार भएन भने त्यहाँ न्याय पनि हुँदैन। यी पाँचवटा विषयलाई सामाजिक न्यायको विषयका रूपमा लिइन्छ। अब सामाजिक न्यायको धेरै विद्वानहरूले परिभाषित गरेका छन्। यसलाई चाहिँ सामाजिक न्याय भनेको अहिलेको दुनियाँमा राजनीतिक, सामाजिक, दार्शनिक रूपले चाहिँ के अरे दार्शनिक विचार हो, जसले प्रत्येक व्यक्तिलाई वा समुदायलाई राज्य र समाजमा बराबर सम्मान हुनुपर्दछ। ठुलो सानो भन्नु हुँदैन या ठुलो सानो बनाएर राख्न हुन्न भन्ने विचारसँग सम्बन्धित रहेको छ। यसले यो चाहिँ के छ भन्दाखेरि सामाजिक, आर्थिक, राजनीतिक र कानुनी रूपले चाहिँ के छ भन्दाखेरि त्यहाँनिर निष्पक्षता हुनुपर्दछ र सबैको चाहिँ के छ भने बिना भेदभाव निष्पक्ष रूपमा समावेशिता, उनीहरूको स्वायत्तता, उनीहरूको पहुँच हुनुपर्छ ती समुदायहरूको जसको ऐतिहासिक रूपले शोषित र बहिष्कृतमा परेका छन्। यानि शोषित बहिष्कृत भएका ती समुदायहरूले समाजमा सम्मान, समाजमा निष्पक्ष रूपमा उनीहरूको भागीदारी, उनीहरूको स्रोत साधनमा पहुँच हुनुपर्दछ। अर्को संयुक्त राष्ट्र सङ्घले पनि पछि गएर सामाजिक न्यायलाई परिभाषित गर्यो। यो संयुक्त राष्ट्रसङ्घको परिभाषा जस्ताको त्यस्तै मैले त्यहाँ राखेको छ। यसले के भन्छ भने सामाजिक न्याय भनेकै के हो भने प्रत्येक व्यक्तिले समान आर्थिक, राजनीतिक, सामाजिक अधिकार र अवसर पाउनुपर्छ भन्ने मान्यता नै सामाजिक न्याय हो। प्रत्येक व्यक्तिले समान रूपमा आर्थिक, राजनीतिक र सामाजिक अधिकार र अवसरहरू प्राप्त गर्छन् या प्राप्त गर्नुपर्दछ भन्ने मान्यता के हो? सामाजिक न्याय। अब सामाजिक न्यायले, अब सामाजिक चाहिँ अभियन्ताहरूले चाहिँ के हो भने सबैलाई बराबरको अवसरमा समानता र पहुँचको कुरालाई उनले व्याख्या गरेको छ। अब यसरी हुँदाखेरि समाजमा के के हुनुपर्छ सामाजिक न्याय हुनका लागि भन्दाखेरि राष्ट्रसङ्घले तीनटा कुरामा महत्त्वपूर्ण जोड दियो। सबैको अधिकार बराबर, कसैलाई कम बेसी हुनुहुन्न, चाहे जातिका आधारमा हो, धर्मका आधारमा, कुनै पनि आधारमा कसैलाई कम र बढी अधिकार हुँदैन। दोस्रो राष्ट्रसङ्घले के भन्यो भन्दाखेरि सबैले बराबर अवसर पनि पाउनुपर्छ। अवसरबाट शिक्षा पाउने अवसर, रोजगारीको अवसर, व्यवसायको अवसर, विकास गर्ने अवसर सबैले बराबरको पाउनुपर्दछ। र सबैले चाहिँ के हो भन्दाखेरि समान व्यवहार सबैसँग हुनुपर्छ। यो दलित हो, अछुत हुने, त्यो हो, यस्तो हुने हुनु हुँदैन। व्यवहारमा समानता, सम्मान भनौँ न, बराबरको सम्मान, बराबर अवसर र बराबर अधिकार सबैले पाउने नै चाहिँ के हो त भन्दाखेरि सामाजिक न्याय हो। यानि सामाजिक न्याय भन्नाले समान अधिकार र निष्पक्षता कहाँ हुनु पर्यो? अवसरमा। यानि सबैलाई समान अवसर, सबैलाई समान अधिकार दिनु नै के हो? सामाजिक न्याय हो। सामाजिक न्यायबाट वञ्चित समुदाय सबभन्दा पछाडि परेका हुन्छन्। अब सामाजिक न्यायलाई हेर्ने भन्दाखेरि यस्तो चाहिँ एउटा बृहत्तर रूपमा यसको वकालत गरिन्छ। सबै जनताहरू, चाहे कुनै जातिका होस्, कुन लिङ्गका कुनै होस्, या फरक क्षमता भएको होस्, या धनी या गरिब, उसको आर्थिक स्थिति जेसुकै होस्, सबैले चाहिँ के छ त भन्दाखेरि बराबरको सम्मान योग्य हुन्छन्। कसैलाई गरिब भयो भनेर, फरक लिङ्गको भएर या अपाङ्गता भएर हेला गर्ने, हेप्ने गर्नु हुँदैन। अब सामाजिक न्याय केसँग, कसरी सामाजिक न्याय चाहिँ उल्लङ्घन हुन्छ त? सामाजिक न्याय कसरी चाहिँ के छ भन्दाखेरि प्राप्त गर्नेबाट वञ्चित छ, या सामाजिक न्यायका अवरोधकहरू के हुन् त भन्दाखेरि आर्थिक असमानता, गरिबी र धनीको बिचको ठुलो असमानताले सामाजिक रूपमा अन्याय हुन्छ। अनि जातीय असमानता, जातीय के हो? अन्याय। यो ठुलो जात, तेरो जात, यो जातले यो गर्न पाउने, यसले नपाउने भन्ने नै चाहिँ के हो भने कि जातीय अन्याय चाहिँ के हो? सामाजिक न्यायका अवरोध हो। अर्को के हो भने लैङ्गिक अन्याय, महिलाले गर्न पाउने हुन्न या पुरुषले पाउनुहुन्न, पुरुषले पाउने महिलाले पाउनुहुन्न या तेस्रो लिङ्गीले पाइन्न भने त्यो एउटा छन्। अर्को डिसेबिलिटी भनेको अपाङ्गता भएको माथि हुने अन्याय र वातावरणीय अन्याय। वातावरणीय अन्याय भनेको मान्छेहरू, कोही मान्छे चाहिँ एकदम सफा सुग्घर गार्डन भएको बङ्गला हुने, तर केही समुदायहरू छ जो नालीको किनारामा बस्ने, यी बागमतीको किनारामा बसिरहेछ नि, उसको त प्रदूषित हावा, प्रदूषित चाहिँ के छ भन्दाखेरि फोहोर गन्दगी, त्यसमा त्यसको गरिबीको कारणले बस्नुपर्ने भन्दाखेरि त्यो के हो भने पर्यावरणीय न्यायबाट वञ्चित छ। अब यसले के भन्छ भन्दाखेरि सोसियल सामाजिक न्याय अन्ततोगत्वा आर्थिक न्यायसँग सम्बन्धित छ भन्छ। अब सामाजिक न्याय हुनको लागि के हुनु पर्यो? आर्थिक समानता,
समानता। उता काठमाडौँतिर आएको छु।
आर्थिक
काठमाडौँतिर आएको छु।
ब्याट्री सिद्धियो।
त्यतिकै पनि सुनिन्छ।
सुन्निन्छ।
अनि आर्थिक के हुनु पर्यो?
समानता।
समानता, जातीय अन्यायको अन्त्य र समानता, लैङ्गिक समानता, अनि शारीरिक क्षमताका आधारमा
समानता।
हालिदिनु न दाइ।
समानता, पर्यावरणीय समानता, यी सबै चाहिँ के हो भने अन्तत्वगत्वा के हो भने सामाजिक न्याय भनेको आर्थिक न्यायसँग सम्बन्धित छ।
एकाउन्ट मेरो उसमा म। हुन्छ दाइ, हुन्छ। हजुर।
अब आर्थिक न्याय के हो त? आर्थिक न्याय बिना सामाजिक न्याय हुन पाउन सक्दैन। सबै कुरा त अर्थले निर्धारण गर्छ। अब आर्थिक न्याय के हो त भन्दाखेरि यस्तो विचार हो जसले निष्पक्ष रूपमा सबैका लागि आर्थिक आर्जन गर्ने के हो त? अवसर न हो। कुन जातिको हो, कुन जाति, लिङ्ग, धर्म या उत्पत्ति आदिका आधारमा चाहिँ के हो भन्दाखेरि नलिकन जुनसुकै जात जाति धर्म मान्ने भए पनि सबैले चाहिँ विकास गर्नका लागि समान अवसर पाउनुपर्छ। यानि कार्यमा काम गर्नका लागि अवसरमा समानता हुनुपर्छ।
गरेको।
अवसर पायो भने नि उसले अर्न गर्छ, अर्न गर्यो भने नि ऊ अगाडि बढ्छ भन्दाखेरि त्यो के हो त भन्दाखेरि आर्थिक न्याय हो। आर्थिक न्याय वास्तवमा के हो भने आर्थिक समृद्धिसँग जोडिएको छ। आर्थिक न्याय र सामाजिक न्याय एक दोस्रोको पूरक हुन्। त्यसले गर्दा त्यसले के हुन्छ भन्दाखेरि आर्थिक न्याय भनेको प्रत्येक व्यक्तिले आफ्नो जीवनलाई उठाउन, विकास गर्नका लागि समान रूपले अवसर पाउनुपर्छ। अवसरबाट कसैलाई वञ्चित गर्नु हुँदैन। आर्थिक आर्जनका अवसरहरू, रोजगारीका अवसरहरू यी पाउनुहुन्छ।
यसपालिको पञ्चवर्षीय योजनामा पनि के आएछ अध्यक्ष भने समृद्धि बिना सामाजिक न्याय पाउँदैन भनेर।
होइन, आउनुहोस्। अब त्यो चाहिँ।